नेपाल पत्रकार महासंघको 69 वर्षीय लामो इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित भएको छ। महासंघको गत शुक्रबार सम्पन्न महाधिवेशनले अध्यक्षमा वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मालाई निर्वाचित गरेको हो। शर्मा नेतृत्वको प्यानलले रमेश विष्ट नेतृत्वको समूहलाई पराजित गर्दै जित हासिल गरेको हो। वरिष्ठ उपाध्यक्षमा दीपक आचार्य, महिला उपाध्यक्षमा नितु पण्डित, समावेशी उपाध्यक्षमा उमित प्रसाद बागचन्द, महासचिवमा रामप्रसाद दाहाल निर्वाचित भए। यसैगरी अन्य पदाधिकारीमा खुलातर्फ सचिवमा रमेश खतिवडा, महिला सचिवमा सोनी शर्मा, आदिवासी जनजाति सचिवमा सबिन प्रिया सन, समावेशी सचिवमा अशोक कुमार तिवारी, दलित सचिवमा प्रकाश धौलाकोटी, एसोसिएट सचिवमा वैकुण्ठराज पराजुली, लेखा समिति संयोजकमा केसी लामिछाने लगायत विजयी भए। दुई ठूला संगठन मिलेर लडेको चुनावमा प्रतिस्पर्धामा उत्रिएर प्रेस सेन्टरका केही उम्मेद्वारले जित हात पारेका हुन्। ललितपुर जिल्ला प्यानल नै विजयी भएको छ। बागमती प्रदेश, उपत्यका प्रदेश, काठमाडौँमा पनि सेन्टरले जित हात पारेको छ। महासंघमा गत शुक्रबार केन्द्रीय समिति, 10 प्रदेश समिति र 77 जिल्ला शाखा तथा 41 प्रतिष्ठान शाखामा नयाँ नेतृत्वको लागि चुनाव भएको थियो।